यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु, तपाईँ आराम हुनुहुन्छ?
ठिक छ। मुस्लिम आयोगको अध्यक्ष यहाँ हुनुहुन्छ। नेपालमा अक्सर त नभनौँ, कहिलेकाहीँ छिटपुट यस खालका साम्प्रदायिक दङ्गा मुठभेडका दृश्यहरू पनि देखिने गरेका छन्, तर नेपाली समाजको त्यो प्रवृत्ति चरित्र होइन भनिन्थ्यो, तर पनि नचाहँदा नचाहँदै ती दृश्यहरू देखिए। सुनसरीबाट सुरु भएको साम्प्रदायिकताको एउटा दृश्य थियो, त्यसलाई लिएर सरकारले पनि कहीँ कतै व्यवस्थापनको प्रयास पनि गर्यो। गृहमन्त्री सुदन गुरुङले एउटा धार्मिक समूहसँग सम्झौता गरेर, 13 बुँदे सम्झौता गरेर तराईको चाहिँ त्यो अशान्तिको माहौललाई मत्थर बनाए भन्ने समाचारहरू बाहिरिए। यहाँबाट विषय प्रवेश गरौँ न, त्यो 13 बुँदेलाई यहाँहरूले कसरी हेर्नु भएको छ?
सुब्बाजी, यहाँलाई धन्यवाद। यो अहिलेको विशेष अवस्थाको बारेमा केही जिज्ञासाहरू लिनको लागि जुन आउनुभएको र यो चाहिँ जिज्ञासाहरू सबै ठाउँमा जाओस् भन्ने यहाँको चाहनाको लागि पनि म धन्यवाद, यो आवश्यक पनि छ। र म एउटा मुस्लिम आयोगको कावाको अध्यक्षको हैसियतले म यहाँले सबैभन्दा पहिले के जानकारी गराउन चाहिँ चाहेँ भने कि नेपालको संविधान बमोजिम नेपालको संविधानको भाग 27मा अन्य आयोगहरूको व्यवस्था गरेको छ। अन्य आयोगहरू भनेका 7वटा आयोगहरू हुन्। ती 7वटा आयोगहरू भनेको 2,91,63,578 जुन 2078 सालको जनगणनाको जनसङ्ख्या छ, सबैलाई भाग पुग्ने गरेर सामुदायिक आयोगको व्यवस्था नेपालको संविधानको भाग 27 धारा 252देखि लिएर धारा 264 सम्म 13वटा धाराहरूमा चाहिँ यी 7वटा चाहिँ सामुदायिक आयोगहरूको बारेमा व्यवस्था गरेको छ। त्यो 7वटा सामुदायिक आयोगहरूमध्ये मुस्लिम आयोग पनि एउटा आयोग हो, जो मुस्लिम आयोगको बारेमा नेपालको संविधानको धारा 264मा व्यवस्था गरेको छ र यसलाई कामको लागि कसरी काम गर्ने भन्नेको लागि पनि सङ्घीय संसदले मुस्लिम आयोग ऐन 2074 बनाएर अनि लागू गरेको छ। कि यी 7वटा आयोग कुनै पनि मानेमा यी धार्मिकसँग चाहिँ अलिकति पनि गन्ध आउने खालका आयोगहरू होइनन्। यिनीहरू भनेको नितान्त सामुदायिक आयोग हुन् र यो सामुदायिक आयोगलाई चाहिँ यो अलिकति आधुनिक शिक्षा हासिल गरेको, मानव अधिकार क्षेत्रमा चाहिँ काम गरेको योग्यतालाई मध्यनजर गरेरै यो आयोगहरूको व्यवस्था गरेको छ। र यो यसको बारेमा मैले अलिकति यहाँलाई चाहिँ थोरै चाहिँ जानकारी गराएँ। र अहिले जुन किसिमको एउटा असहज वातावरण सुनसरी जिल्लाको देवानगञ्जबाट जुन चाहिँ सुरु भयो, त्यो घटना अत्यन्त दुखदायी घटना हो। त्यो घटना नघट्नु पर्ने थियो र त्यो घटना चाहिँ घटेर जतिजनाले अहिलेसम्म मतलब मृत्यु भएको छ, उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको म कामना गर्दछु र म राज्यलाई यससँग सम्बन्धित भएर एउटा नितान्त रूपबाट कि कसको कमजोरी छ, को दोषी हो भन्ने कुरो चाहिँ दोषीलाई पनि पत्ता लगाएर कानुन बमोजिम कारवाही गर्नको लागि पनि म राज्यलाई चाहिँ विशेष म चाहिँ अनुरोध गर्न चाहन्छु। र यहाँले उठाएको हाम्रो माननीय गृहमन्त्रीजी जनकपुरमा गएर जुन सम्झौता भन्नुभयो, त्यो सम्झौता कानुनी भाषाबाट त्यसलाई सम्झौता मान्न मिल्दैन। त्यो उहाँले गृहमन्त्रीजीले राम्रो पहल गर्नुभयो। यो अवस्थामा हालाकि घटना घटिसकेपछि तुरुन्त उहाँ जानुपर्ने थियो र यो घटनालाई चाहिँ त्यति बेलै समाधान गर्नुपर्ने थियो, तर थोरै ढिलो भए पनि उहाँले साहस गर्नुभयो, उहाँले हिम्मत गर्नुभयो र त्यो ठाउँमा गएर सबैसँग चाहिँ भेटेर जुन उहाँ चाहिँ आउनु मतलब भेटेर आउनुभएको छ, त्यो राम्रो पक्ष हो। र उहाँले केही एउटा चाहिँ समुदायहरू चाहिँ सँग चाहिँ उहाँले एउटा 13वटा चाहिँ मागपत्र हो, त्यो उहाँको मागपत्र चाहिँ उहाँले लिनुभयो, त्यो मागपत्र लिएर आउनुभयो र अब त्यसको मागपत्रको बारेमा अब कतिसम्म पुरा गर्न सक्ने, कतिसम्म नसक्ने, त्यसको अवस्थाहरू के छ, त्यसको कानुनी अवस्था के छ, संवैधानिक अवस्थाहरू के छ भन्ने बारेमा चाहिँ छलफलहरू चाहिँ उहाँहरूले नेपाल सरकारले गर्ला र त्यो बमोजिम अगाडि चाहिँ बढ्ला र त्यो हदसम्म मागपत्र लिनु राम्रो अनि चाहिँ विषय पनि हो र उहाँहरूले त्यसरी लिएर आउनुभयो र यहाँसम्म एउटा सकारात्मक पक्ष पनि हो। म माननीय गृहमन्त्रीजी हालाकि त्यो समयमा गएर त्यो जो पीडित छ पीडितलाई भेट्नुपर्छ, उहाँले भेट्नु पनि चाहिँ भयो र राम्रो पनि गर्नु चाहिँ भयो र यता कता चाहिँ अर्को समुदाय अर्थात् मुस्लिम समुदायबाट चाहिँ भेट नभएको भन्ने कुराहरू पनि आएको थियो। तर उहाँले पनि केही ठाउँमा जो मुस्लिम समुदायको क्षति भएको थियो त्यो ठाउँको पनि उहाँले चाहिँ अवलोकन गरेको चाहिँ हामीले पाएका छौँ। र उहाँ जसरी एउटा जानकी मन्दिरमा पनि गएर एउटा आस्थाको रूपबाट राम्रो एउटा त्यो सन्देश चाहिँ दिनुभयो, त्यसको लागि म उहाँले धन्यवाद दिन चाहन्छु। र उहाँ महोत्तरी जिल्लामा रहेको रौजा मजारमा पनि गएर उहाँले जुन एउटा आस्था व्यक्त गर्नुभयो, यसले उहाँले के देख्नुभयो भने राज्यको लागि सबै धर्म समान हो, माननीय गृहमन्त्रीजीको लागि पनि चाहिँ त्यो मतलब समान हो भन्ने ढङ्गबाट देखाउनु भयो। यो पनि एउटा सकारात्मक पक्ष हो र हामीले हाम्रो लागि हाम्रा सबै नागरिक एउटै हुन् र सबैले हामीले समान रूपबाट व्यवहार चाहिँ गरेर अगाडि चाहिँ बढ्नुपर्छ। हामी नेपाली हो, हामी मानव हो, हामीमा इन्सानियत रहनुपर्छ र त्यो ढङ्गबाट हामी जानुपर्छ र हाम्रा सबै नेपाली दाजुभाइहरूलाई कहीँ कतै पनि कुनै पनि केही किसिमको असहज अन्याय हुनुहुन्न। हामी सबैको लागि चाहिँ आस्थाको रूपबाट नेपाली जनताले जे जे मान्नुहुन्छ, अलग अलग धर्मशास्त्रहरू पनि सबैका समान महत्त्व हुन्। अलग अलग धर्म समुदायका धार्मिक आस्थाका केन्द्रहरू अर्थात् मस्जिद, मदरसा, गुम्बा, मन्दिर, मठ सबै चाहिँ एउटा चाहिँ मतलब महत्त्वपूर्ण हुन् र ती सबै हामी नेपाल र हामी नेपाली र हामी मानवहरूको साझा हुन् र त्यो ढङ्गबाट चाहिँ हामी मिलेर मिलाएर चाहिँ अगाडि चाहिँ बढ्नुपर्ने आवश्यकता छ।
13वटा बुद्धा समझदारी या त्यसलाई पुरा गर्छु भन्ने बाचा सरकारको भन्ने जो सन्दर्भका कुराहरू आएका छन्, त्यसमा यहाँहरूको के छ, कुन कुन बुद्धाप्रति कस्तो धारणा छ?
र त्यो अब 13 बुँदाहरूको बारेमा पनि मैले हेर्ने मौका पाएँ र मैले हेरेँ र त्यो मागपत्र राख्नै नपाउनु भन्ने कुरा पनि होइन र यो मागपत्र लिनै हुन्न भन्ने कुरा पनि होइन। त्यो भनेको एउटा सामाजिक सद्भाव र अनि असहज परिस्थितिलाई चाहिँ एउटा राम्रो बनाउने अवस्थामा चाहिँ ल्याउनको लागि पनि त्यो चाहिँ राम्रो हो र त्यसमा कतिपय बुँदाहरूलाई पनि चाहिँ एउटा चासोको साथ पनि हेर्ने चाहिँ गरिएको छ। र त्यो 13 बुँदेमा त्यहाँ हेर्दाखेरि चाहिँ एउटा ठिक के भएको पाइयो भनेपछि त्यहाँ धार्मिक आस्थाका आयोगहरू संस्थाहरू यदि कुनै छन् भने यसलाई चाहिँ प्रक्रिया पुऱ्याएर पुनरावलोकन गर्नुपर्छ, खारेजहरूको प्रक्रिया जानुपर्छ भन्ने जुन आयो, मैले पनि अनि त्यतापट्टि पनि अलिकति मैले चाहिँ ध्यान चाहिँ मैले दिन चाहिँ चाहेँ कि त्योभन्दा पहिला धेरै ठाउँमा चाहिँ मुस्लिम आयोगलाई सही रूपबाट बुझ्ने काम भएको थिएन। यो एउटा धार्मिक आयोग हो भन्ने हिसाबबाट बुझिएको थियो र त्यो 13 बुँदेले गर्दाखेरि पनि केही हदसम्म बुझेको अवस्था देखियो। मुस्लिम आयोग कुनै धार्मिक आयोग होइन, यो सामुदायिक आयोग हो, यो संवैधानिक आयोग हो, यो जसरी 7वटा आयोगहरू चाहिँ बनेका छन् त्यसरी नै यो आयोग बनेको छ र यो आयोगको ऐन नियममा कहीँ कतै पनि कुनै किसिमको धार्मिक चाहिँ गन्ध छैन, धार्मिक शब्दहरू चाहिँ छैन र यो आयोगमा पनि आयोगको पदाधिकारी नियुक्त गर्दाखेरि पनि धार्मिक योग्यता भएको भन्ने कुरा कहीँ कतै पनि चाहिँ छैन र मुस्लिम आयोगको अध्यक्ष र सदस्य हुनको लागि पनि कम्तीमा 10 वर्ष मानव अधिकार क्षेत्रमा काम गरेको, एउटा यो मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकको उत्तीर्ण गरेको, यी योग्यताहरू चाहिने हिसाबले पनि के गर्छ भनेपछि यो कुनै पनि मानेमा धार्मिक आयोग होइन, सामुदायिक आयोग हो भन्ने कुरा बुझेरै त्यो 13 बुँदेमा चाहिँ त्यसरी राखेको छ र नेपाललाई असर गर्ने, नेपाली जनतालाई अहित गर्ने, सामाजिक सद्भावलाई असर गर्ने, धार्मिक सहिष्णुतालाई असर गर्ने, क्षेत्रीय भातृत्वलाई असर गर्ने, आपसी एकता मित्रतालाई असर गर्ने जो सुकै जस्तो सुकै सङ्घ संस्था जे छ त्यसलाई हामी सबैले मिलेर त्यसलाई त निमिट्याउन नपार्नु चाहिँ पर्छ। त्यस्ता संस्था भनेको त हामी नेपाल र नेपालीहरूका दुश्मन हुन्, हाम्रो विकासका बाधक हुन्, हामीले अगाडि बढ्न नदिने खालका हुन्। त्यस्ता खालका जुनसुकै सङ्घ संस्था हुन्, जुनसुकै होस्, त्यसको बारेमा त नेपाल र नेपाली र सिङ्गो मानव चाहिँ एकताबद्ध भएर हामी चाहिँ लाग्नुपर्छ। र 2 करोड 91 लाख नेपाली जनतालाई अर्थात् लगभग 3 करोड नेपाली जनता कसैलाई पनि अहित नहुने गरेर, कसैलाई पनि अप्ठ्यारो नहुने गरेर गर्नुपर्छ। हाम्रो लडाइँ कहाँ हो? हाम्रो लडाइँ भनेको त बेरोजगार विरुद्धको लडाइँ हो। हाम्रो लडाइँ भनेको त गरिबी विरुद्धको लडाइँ हो। हाम्रो लडाइँ भनेको त अशान्ति विरुद्धको लडाइँ हो। हाम्रो चाहना भनेको त रोजगारी होस्, सबै हामी सुख शान्तिबाट हुन्। यो स्वर्ग जस्तो हाम्रो मुलुकमा चाहिँ हाम्रो युवाहरू बाहिर जान नपरुन्, सबै यहीँ हुन्, बरु बाहिरका मान्छेहरू हाम्रो मुलुकमा आउन्। हामीले गर्नुपर्ने त त्यो हो। तर त्यो कुरालाई भड्केर भड्काएर हामी त्यसरी जुन गइराखेका छौँ यो गलत हो। र म तपाईँको यो मार्फत चाहिँ, यो मिडिया मार्फत म सन्देश दिन चाहन्छु, हाम्रा नेपाली तमाम युवाहरू झन्डै 20 लाख हाम्रो चाहिँ रोजगारको लागि चाहिँ बाहिरको विभिन्न मुलुकहरूमा हुनुहुन्छ। नेपालमा यस्ता साना तिना चाहिँ यस्तो जुन किसिमको घटना घटेको छ, हालाकि यो घटना आस्थाका केन्द्रहरूमा चाहिँ आगो लाउनु यो चाहिँ सामान्य कुरा होइन कि जनधनमा चाहिँ क्षति पुर्याउनु सामान्य कुरा होइन, तर यसको कारणले हाम्रो नेपालीहरू जो बाहिर बसेर रोजगारको लागि काम गर्नुभएको छ उहाँले कुनै पनि मानेमा चाहिँ असर चाहिँ गरिनुहुन्न र यो घटना उहाँहरूसँग जोडिनुहुन्न। ती विदेशमा रहेका हाम्रा रोजगारमा गएका हाम्रा नेपाली हाम्रा युवाहरू जो त्यहाँ रोजगारको लागि जानुभएको छ उहाँहरूलाई कुनै पनि मानेमा कति पनि असर चाहिँ पारिनुहुन्न र उहाँले सहज ढङ्गबाट आफ्नो रोजगारी त्यहाँ पाउनुपर्छ, गर्न पाउनु चाहिँ पर्छ। र हामी नेपालीले हामी बिचमा जुन किसिमको यो असमञ्जस्यता, यो असहजता, यो धमिलो वातावरण छ, यसलाई हामी सबैजनाले मिलेर यसलाई चाहिँ समाधान गरिनु चाहिँ पर्छ। र हामीले चाहिँ बाहिरबाट लिने त राम्रा कुराहरू हो, यस्ता नराम्रा कुराहरू हामीले चाहिँ लिनु भनेको यो मानवता होइन, यो हाम्रो बुद्धिमानी होइन, यो हाम्रो राम्रो मतलब काम पनि होइन। हामीले त राम्रो कुराहरू लिने हो, हामीले त हामीले राम्रो गरेर राम्रो चिज चाहिँ अरूलाई पनि हामीले चाहिँ दिने हो। र त्यस कारणले म सबैलाई, हालाकि मुस्लिम आयोग एउटा सामुदायिक आयोग हो र यो सामुदायिक आयोग भएको कारणले सम्पूर्ण समुदायलाई चाहिँ म आग्रह गर्न चाहन्छु कि जहाँ जे जस्तो किसिमले घटनाहरू घटेका छन् ती घटनाहरूलाई हामी त्यही ठाउँमा गएर हाम्रो सुरक्षा निकायले हाम्रो कानुन बमोजिम त्यो त्यही ठाउँमा चाहिँ कानुन को सहारा लिएर त्यो घटना घटाउने त्यो अपराधीहरूलाई चाहिँ सजाय गरिनुपर्छ, दण्डित गरिनुपर्छ, ताकि आउने दिनहरूमा फेरि यस किसिमका घटनाहरू चाहिँ नदोहोरिउन्। मुलुकले एउटा दीर्घकालीन रूपबाट त्यस्ता खालका समस्याहरूले कसरी हामी समाधान चाहिँ गर्न सक्छौँ भन्ने लाइनबाट जानुपर्ने आवश्यकता छ। र म सबै समुदायले चाहिँ त्यतापट्टि लाग्न आग्रह गर्न चाहन्छु, अनुरोध चाहिँ पनि गर्न चाहिँ चाहन्छु। र हामी नेपालमा सदियौँदेखि मिलेर बसी आएको, आज मुस्लिम समुदायको बारेमा को हो के हो चाहिँ कहिले हो भन्ने बारेमा जुन आइराखेको छ कि मुस्लिम समुदाय पनि यहाँको आदिवासी हो, यहाँको परापूर्वकालदेखि बसी आएको समुदाय हो। म यहाँलाई एउटा सामान्य इक्जाम्पल दिन चाहिँ चाहन्छु कि तनहुँ जिल्लाको एउटा त्यहाँ मतलब त्यहाँ सम्झुर भन्ने ठाउँमा 900 वर्ष पुरानो मस्जिद छ भन्ने कुरो चाहिँ त्यहाँको शिलालेखहरूले चाहिँ देखाइराखेको छ। आज काठमाडौँ उपत्यकामा मल्लकाल र त्योभन्दा अगाडिको बसोबास छ भन्ने कुरो देखाइराखेको छ। आज हाम्रो जानकी मन्दिर बनेको कति वर्ष भयो, आज त्यो जानकी मन्दिरलाई पनि राम्रो कसरी बनाउने, एकदम के अरे त्यसले चाहिँ एउटा आकर्षक मतलब कसरी बनाउने भनेर एउटा कालीगढको रूपबाट पनि जति आउनुभयो, बनाउनु भयो र त्यहीँ बसोबास चाहिँ गर्नुभएको छ। आज नेपाल र भारत बिचको सुगौली सन्धि भएर मतलब प्राप्त भएका चाहिँ बाँके बर्दिया कैलाली जस्ता ठाउँहरू पनि छन् र त्यसको बारेमा पनि चाहिँ यी यावत कुराहरूले कपिलवस्तुमा पनि लामो इतिहास चाहिँ देखिएको छ। यसले पनि के देखाउँछ भने परापूर्वकालदेखि बसोबास आएको चाहिँ समुदाय हो। नेपाल र नेपालीलाई असर पर्ने किसिमले बाहिरबाट चाहिँ कोही पनि चाहिँ आउनु हुँदैन, चाहे जुनसुकै समुदाय होस्, चाहे जुनसुकै धर्मको आडमा होस्, कोही पनि चाहिँ आउनु हुँदैन। हामी मिलेर बसेको नेपालीले जसले चाहिँ खलल पुर्याउन चाहिँ सक्छ तिनीहरूले हामी सबैजना मिलेर हाम्रो चाहिँ राज्यले हामीले पनि सहयोग गरेर सख्त चाहिँ कारवाही गरेर शान्त मुलुकलाई एकदम शान्त रूपबाट अगाडि बढाउनु चाहिँ पनि आवश्यकता छ।